त अब म रुम फिक्स गरेर आउँछु कि त यहाँ घरमा बस्दै गर, अब त्यही यहाँबाट निस्किने हो।
अहिले निस्किँदा भइहाल्यो त सामान लिएर।
निस्किने हो त, अब निस्किने हो। खै हेलमेटले त म जाने अब गाइजहरू, अब त्यही हो यहाँबाट। अनि मम्मीलाई अब एक्लै बनाउने हामी, तपाईँले आफै फोन।
आफ्ना सामानहरू आफ्ना पोका पतौरा के के छन् सट्टले।
अनि हाम्रो चाहिँ रुमहरू पनि सबै थोक फाइनल भइसक्यो। अब चाहिँ हामी लगभग
خطير ودماغي بتعمل. شايف عصب.
सो हेलो एन्ड नमस्ते सबैजनालाई। I hope तपाईँहरू सबैजना सन्चैरमा हुन्छ होला। म एकदम धेरै सन्चैरमा छु गाइजहरू। अनि हुन्छ नि कति धेरै मान्छेहरूले चाहिँ हामीलाई कमेन्ट गरिरहेको हुन्छ क्या, त्यो मासु नखाने मान्छेहरूलाई चाहिँ किन त तिमीहरूले जबरजस्ती गर्ने यताउति भनेर हुन्छ नि। कति धेरै मान्छेहरूले चाहिँ हामीलाई यति धेरै कमेन्ट गरिरहेको हुन्छ, तिमीहरूले त्यो होइन मम्मीलाई बरु खाना मन लाग्दैन भने बरु तिमीहरू नखानु यताउति भनेर भन्दै हुनुहुन्छ, छुट्टै बस्नु भनेर भन्दै हुन्छ।
छुट्टै बस्नु भन्नु।
अनि यस्तो क्या गाइजहरू, अब मैले होइन मम्मीलाई कति राम्रो तरिकाले भनेको हामी अलग्गै बनाउँछौँ भन्दाखेरि पनि मम्मीले बनाउनै दिनु भएन क्या। अनि अब चाहिँ हामी साँच्चै भनेको अब चाहिँ अब ममता, अब हामी के गर्दैछौँ?
अब हामी अब मम्मीलाई त्यस्तो लाग्छ, अब मम्मीको खुसीको लागि भए पनि, अब मम्मीले तिमीहरूको खुसीको लागि भए पनि तिमीहरू जे गर भन्नुभएको छ। अब तपाईँले भन्नुभयो जा ममता कोठा खोजेर आइज भन्नुभयो। अनि पहिला जुन हामी बसेको थिएनौँ, पहिला याद छ बसेको हो त, बसेकोदेखि त्यहाँ चाहिँ होइन है, फेरि त्यहाँ चाहिँ होइन नि, फेरि त्यहाँदेखि अन्त्य ठाउँमा चाहिँ हामीले एउटा रुम खोजेको छौँ। अनि त्यो रुममा चाहिँ अब हामी अलिअलि सामान लगेर, अब केही त छैन सामान, अब त्यही खाट, एउटा खाट भए पनि, दुईवटा लोबेड भए पनि, जे भए पनि गरेर अब बस्ने भनेर सोचेको छौँ।
अनि यस्तो क्या, लास्ट टाइम हामी निकिताले गर्दाखेरि चाहिँ घरबाट निस्किनु परेको त, अब चाहिँ अब मम्मीले गर्दाखेरि होइन। अनि किनकि यस्तो क्या, घरमा मैले मम्मीलाई कति धेरै सम्झाएँ, यो बनाम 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 भन्दाखेरि मम्मीले खै अब बनाउने कुनै कुरै गर्नुहुन्न, मम्मी केही गर्नुहुन्न, त्यो टिन ठोकेर बनाउने यताउति एकदम अर्कै टाइपको क्या। अनि मलाई अलिक त्यस्तो राम्रो लाग्दैन नि त। अनि त्यही हो।
होइन, अब पैसा छैन, टिन ठोकेर बनाउँदा पनि केही फरक चाहिँ पर्न चाहिँ पर्दैन थियो कि, तर पनि यस्तो भन्नुभएको मम्मीले चाहिँ के के भन्नुभएको भने नि, यो हाम्रो घरमा लोड धेर हुन्छ भनेर यो दुई तला बनाउने घर भनेर यो बनाएको होइन नि त, यो पहिलाको जमानामा बनाउनु भएको, हातले बनाएको, मिसिनले बनाएको होइन अरे, यो ढलाइ हातले गरेको अरे नि त, त्यही भएर यहाँ टिक्दैन, इँटा टिक्दैन भनेर मात्रै मम्मीले टिन लाउँछु भनेर भन्नुभएको क्या।
अनि
खास गरी त्यो भन्नुभएको मम्मीले। अब तपाईँलाई इँटा चाहिएको, तपाईँलाई पनि इँटा चाहिएको, मलाई पनि खासमा इँटै चाहिएको, तर अब इँटा नभए पनि अब हाम्रो इँटा त तल छ नि त, इँटा तल भएको कारणले गर्दाखेरि तल पनि बनाउन सकिन्छ हाम्रो कोठा।
त्यही हो क्या, यहाँनिर यस्तो दामी रुम बनिन्थ्यो हुन्छ नि। मैले मम्मीलाई चाहिँ 2 लाख रुपियाँ पैसा पनि दिएको। अब यो महिना चाहिँ मेरो त्यही, यो महिना पनि मेरो 1 लाख आएको छ होइन, टोटल गरेर 3 लाख रुपियाँ हुन्छ। अनि 3 लाख रुपियाँ हुन्छ, अरू पैसा तपाईँ निकाल्नु नि त। निकिता पनि जापानमा चाहिँ निकितालाई पनि भन्नु भन्दाखेरि निकिताको त कमाइ नै छ, निकिताले कहाँबाट बनाओस् यताउति भनेर भन्नुभयो होइन। मैले 3 लाख रुपियाँ हालिदिन्छु, तपाईँ अरू गर्नु, बाँकी 2 लाख रुपियाँ हालेर चाहिँ 5-6 लाख रुपियाँ बनाएर चाहिँ यो दुईवटा कोठा चाहिँ निकाल्नु 6 लाखमा भनेर चाहिँ मैले मम्मीलाई भनेको, तर मम्मीले मान्नु नै भएन होइन। अब केही छैन, 3 लाख रुपियाँमा त होइन हामी त बिजनेसै गर्न सक्छौँ क्या। त्यो 3 लाखको त यो घर बनाउँदा त मलाई त्यत्तिकै सकिन्छ होइन त्यो 3 लाख रुपियाँ, तर होइन हामीले केही बिजनेसहरू गऱ्यौँ भने बरु त्यो 3 लाख त ओभर बवाल हुन्छ होइन।
त्यो अनि बिजनेस गर्दा पनि ठिक हुन्छ होइन, त्यसबाट अनि त्यसबाट चाहिँ अनि त्यो घरमा के भन्छ ब्याजमा राख्ने कि ब्याजमा राख्ने बस्दा पनि ठिक
अनि त्यही हो। होइन त्यस्तो मतलब यस्तो हो, अब मम्मीलाई चाहिँ मैले राम्रो तरिकाले भनेको किनकि घर बनाउँदा घरमा इन्भेस्ट गर्दा नि खेर चाहिँ जाँदैन होइन, किनकि घर भनेको अब आफ्नो बस्नको लागि हो नि त। अनि मैले सकेसम्म चाहिँ मैले गर्नसम्म चाहिँ मैले गर्न खोजेको, तर मम्मीले मान्नु भएन होइन। अब मम्मीले नमानिसके पछाडि अब मैले पनि भन्नु केही छैन। अस्ति मैले त्यो बाइकको पैसा पनि मम्मीलाई मैले दिएको होइन, मम्मीलाई मैले बाइकको पैसा 4 लाख रुपियाँ पनि दिएको, अनि प्लस यता 3 लाख रुपियाँ पनि दिन्छु, माथि बनाऊँ यताउति भन्दाखेरि मम्मी मान्नै मान्नु भएन होइन।
हुन्छ।
अब मैले गर्न सक्नु मैले गरेको होइन, मम्मी नमाने पछाडि अब हामीले चाहिँ रुम पनि हुन्छ नि, रुम हामीले चाहिँ रुम हामीले खोजिसकेको छौँ।
अन्त्य भइसक्यो, त्यो पनि हामी देखाउँछौँ भन्नु न।
अनि अब सर्नु चाहिँ कहिले भन्ने कुरा चाहिँ अब सर्ने कहिले त्यो चाहिँ अब हाम्रो हुन्छ बिस्तारै होइन। त्यो पनि अब के गर्नु, त्यो मम्मीसँग अब एकचोटि गएर तल गएर गर्नु, तल गएर चाहिँ मम्मीसँग एकचोटि कुरा गर्नुपर्ने हुन्छ। अनि त्यही हो। अनि गाली चाहिँ जेस ममताले डेन्जरै खायो मम्मीको।
खानु परिहाल्छ नि अब के छ।
आम्मा। मम्मी अब के हो, हामी त रुम खोजेर आइसक्यौँ त, के गर्ने?
किन
अनि तपाईँले मैले भनेको कुरा केही मान्नुहुन्न, तपाईँले ममतालाई गाली नै मात्रै गर्नुभयो अरे।
ए अब जाने?
अब जाने रुम खोजिसकेको छ होइन।
अँ
त्यही हामी पहिला एकचोटि बसेको थियौँ नि, तपाईँलाई याद छ?
ए अँ ल ल ल जाओ जाओ मेरो बुढाबुढी जाओ, बहिनी मसँगै बसिहाल्छ।
ए जानु, बहिनी त कहाँ तपाईँसँग बस्छ त, बहिनीलाई त हामी बस्नै दिँदैनौँ।
अब आउँदैनन् बाबुआमा भन्दै थिएँ, अब आउँदैनन् बाबुआमा गए भन्दै थिएँ।
अब गाइजहरू अब त्यही हो,
उसले त्यसो भन्दै थियो त, बाबुआमा गयो अब आउँदैनन् भन्दै थियो।
अब हामी निस्किने होइन, अब त्यही हो। हजुरआमा अब हामी निस्किन्छौँ।
कहाँ निस्किन्छौ?
अब मम्मीले निस्केर जाऊ तिमीहरू यहाँ नबस भनेर भनिसकेपछि निस्किनु परेन।
म बिमारीको माया लाग्दैन।
बिरामीको त माया लाग्छ कि हजुरआमा, तर अब के गर्ने, यो मम्मी हाम्रो मम्मीले माया गर्नु भएन, हाम्रो मम्मीले बुझ्दै बुझ्नु भएन।
यस्तो अरे क्या, यस्तो अरे एउटा कुरो तपाईँले बुझ्नुभएको छैन।
माया गर।
यिनीहरूले यसले पकाउनु पाएन अरे घरमा। अब मैले भने म माछा मासु खाँदिनँ, हजुरबाले पनि अब गलामा गन्ठी लागेको छ, हजुरआमाले पनि हुँदैन गन्ध मैला नपर भन्दाखेरि उसलाई मासु खानु पर्ने अरे, अनि आनन्द हुन्छ अरे नि कोठा खोजेर लान्छ।
ममता अब हामी भन्दै त लु मम्मीलाई।
कोठा खोजेर आएको होइन, कोठा खोजिसकेको छ भन्नु हो।
अब त्यही हो, कोठा खोजिसकेको छ मम्मी, त्यही पहिलाकै छेउतिर।
अब खोजिसकेको छ भने जा न त, तिमीहरूलाई जस्तो खुसी लाग्छ त्यस्तै गर।
त्यही गर,
माछा मासु पनि पकाउन मिलो कोठामा,
जसो गर्दा तिमीहरूलाई सुविधा हुन्छ त्यसै गर।
त्यसै गर।
ए भनेपछि निस्क्यो। अनि हजुरबा र हजुरआमाले पनि छोडेर जानुभयो त तपाईँ त एक्लै हुनुहुन्छ त, अनि एक्लै बस्नुहुन्छ?
बस्नु पऱ्यो नि एक्लै आफ्नो घरमा, कहाँ जानु त अब।
राम्रो राम्रो गाइजहरू हाम्रो मम्मीलाई सकिँदैन होइन। अनि साँच्चै भनेको मैले कुनै रेला गरेको होइन है मम्मी तपाईँसँग, साँच्चै भनेको नि मैले कुनै रेला गरेको होइन नि तपाईँसँग, साँच्चै भनेको नि।
मसँग के गरेर अब
अनि तपाईँले त अनि अस्ति त पुरा अब बनाउने माथि यताउति भन्दा नि तपाईँले केही मतलबै गर्नु भएन कि, त्यही भएर पनि हो क्या।
मतलबै त अब पैसा पहिले ठिक्क पार्नु पऱ्यो हातमा, अनि पो हुन्छ त म।
अनि गाइजहरू हेर्न सक्नुहुन्छ हिजोको हावा हुन्डरीले चाहिँ यत्रो धेरै क्षति बनाएको छ, हेर्न सक्नुहुन्छ। हाम्रो ममताको चटपटे पसलको हालत यस्तो छ पुरै। ममता के बनायो अरे चटपटे पसलको हालत?
चटपटे पसलको हालत उत्तानो पारिदियो नि
पुरै ड्याङडुङ भत्काएर चाहिँ पुरै अब हुन्छ नि ममताले यहाँ यो चटपटे पसलमा चाहिँ ममताले चाहिँ बिजनेस गर्ने भन्ने नि अब छैन, सबै भत्केर यस्तो अवस्था भएको छ। अनि तपाईँले खर्च गरेको पैसा चाहिँ ममताले उकासेर दियो होला नि त त्यतिखेर चटपटे पसल गर्दा, अनि तपाईँलाई त दिनै पर्छ।
दिएँ नि, दिनै पऱ्यो नि, दिएँ त।
दिए त।
उक्सेको भन्दा पनि धेर दिएँ मलाई, उक्सेको भन्दा पनि धेर दिएँ, लागेको भन्दा पनि धेर दिएँ ममताले।
उक्स्यो भन्दा नि धेरै दिएँ। अनि अब त्यही हो, अब चाहिँ म हुन्छ नि, अब चाहिँ अब त्यही हो, तपाईँ अब एक्लै हुनुहुन्छ क्या मम्मी?
कसले के गर्छ अब, खर्च लागेको भन्दा पनि धेर दिएँ।
अब मम्मी एक्लै हुनुहुन्छ गाइजहरू, अब त्यही हो मम्मीले आफ्नै तपाईँले हुन्छ नि
अब एक्लै त हो नि, अब जन्मिँदा पनि एक्लै जन्मेको, मर्दा पनि एक्लै मरिन्छ हो, साथी कोही कसैको पनि हुँदैन लास्टमा।
मतलब मम्मीले चाहिँ आफ्नै बेउराले गर्दाखेरि चाहिँ एक्लै हुनुपर्ने अवस्था आइसक्यो। अब त्यही हो, तपाईँले आफूले गर्दाखेरि हो क्या मम्मी यस्तो भएको।
हो र
तपाईँले कमसेकम ममतालाई गाली नगरेको भए, तपाईँले छोरा बुहारीलाई बुझेको भए आजको दिनमा यस्तो हुन्थ्यो?
निस्किँदैन त, कसरी बुझ्नु मैले, कसरी अब तिमीहरूलाई
ममतालाई बिचरा कति मासु खान मन लागिरहेको छ होइन ममता? ऊ अँ भन्दैछ।
यसो उसो गर, यसो उसो गर, ऊ मासुकै कुरा।
तपाईँ त्यस्तो धेरै नहुनु क्या मम्मी, त्यस्तो भएको राम्रो होइन नि त।
ए हो, तँ चाहिँ राम्रो,
अनि तपाईँले के गरेको भन्नु नि त नि, खालि जतिखेर निस्केर मात्रै जाऊ भनेर भन्नुहुन्छ नि।
तँ चाहिँ मासु नखाने मान्छे, तँ चाहिँ मासु नखाने मान्छेलाई ल्याएर चुलामा हालिदिएर गन्ध चलाइनु त तँ चाहिँ राम्रो, म चाहिँ नराम्रो।
म त राम्रो हो नि।
ए बाटो रहेछ।
ल ममता अब त बसिरह यहाँनिर होइन, अब त बसिरह, म उता रुम फिक्स गरेर आउँछु ल। अब हामी साँच्चै जाने हो नि?
गाडी पनि बोलाएर आइज, गाडी पनि बोलाएर आइज जा गाडी।
के सामान पनि हालेर अहिले जानु?
को अन्त अब जाने भनेपछि जा न,
ल ल ममता, अब म रुम फिक्स गरेर आउँछु कि, त यहाँ घर बस्दै गर, अब त्यही यहाँबाट निस्किने हो।
अहिले निस्किँदा भइहाल्यो त सामान लिएर।
निस्किने हो त, अब निस्किने हो। खै हेलमेटले त म जाने अब गाइजहरू, अब त्यही हो, अब निस्किने हो यहाँबाट।
जा जा जा,
अनि मम्मीलाई अब एक्लै बनाउने हामी, तपाईँले आफै फोन
आफ्ना सामानहरू आफ्ना पोका पतेउरा के के छन् सट्ट लिने निस्किने। बुइनी चाहिँ लाग्छ लादौ न।
बहिनी पनि लिएर जाने।
ए हो, बहिनी बस्नु पऱ्यो नि तिमीहरूसित, बहिनी त बस्दै
अब त्यही हो गाइजहरू, अब मतलब मम्मी तपाईँले आफै फोन गरेर बोलाउनुहुन्छ हामीलाई, आओ म एक्लै भयो भनेर भन्नुहुन्छ।
बहिनीले यो घर मेरो हो भनेकी चाहिँ बहिनी आफै बस्छ।
ए तपाईँ भनेपछि बहिनीलाई चाहिँ नछोड्ने।
अँ बहिनी बस्छ अरे नि त, बहिनीको खुसी।
गाइजहरू हुन्छ नि, अहिले चाहिँ म यहाँ बुधबारे आइसकेँ। अनि हेर्न सक्नुहुन्छ निसल यहाँनिर छ, अनि मेरो नौराज दाई एकदम सोझो दाई यहाँनिर छ। यो दाईलाई चिन्नुभयो होला तपाईँले सबैजनाले पहिला पहिला होइन, पहिला पहिला त्यो हुन्छ नि, पहिला पहिला म चाहिँ यहाँनिर बसेको हो नि त यतातिर, तपाईँहरूलाई थाहा छ होला। अनि नौरा निसल पनि यिनीहरू छ। अनि हेर्न सक्नुहुन्छ म चाहिँ यो पहिलाकै ठाउँतिर आइरहेको छु। जस ओभर बवाल छ क्या यतातिर चाहिँ होइन, ओभर दामी लागेको छ। म यहाँ कति कति 3 महिना जति बसेको होइन पहिला यहाँ,
यहाँनिर अनि हामीले के अरे 1000 रुपियाँको च्यालेन्ज गरेको ठाउँ त्यो भाउजूलाई प्रेम गरेको हौ।
यहाँनिर हामी 3 महिना जति बसेको यो ठाउँमा चाहिँ। अनि जस एकदम मजा भएको थियो त्यतिखेर पनि मम्मीले र ड्याडीले गर्दाखेरि चाहिँ हामी गएको थियौँ क्या, मतलब हामी रुम भाडामै बसेको थियौँ नि त, अनि गएको थियौँ। अनि त्यही भएर चाहिँ अहिले हेर्नु न यस्तो दामी भएछ कि यो ठाउँ म आएको थिइनँ क्या, त्यो त्यहाँबाट यहाँबाट निस्केर गएदेखि म एकचोटि पनि आएको थिइनँ। अनि आज फर्स्ट टाइम आउँदैछु, एकदम राम्रो लागिरहेछ मलाई। यो कलेज पनि रहेछ, यो सीता बहुमुखी क्याम्पस, ए सीता रमेश भन्ने क्याम्पस पनि रहेछ।
सीता रमेश हौ।
ल यहाँनिर चाहिँ ब्लक ओछ्याउने होला है, कस्तो दामी। त्यतिखेर थाहा छ कि छैन निसल भन्दा उयो ममतासँग 1000 रुपियाँ च्यालेन्ज गरेको, अनि ममताले मलाई झन्डै बक्सिङले कुटेको, प्लानिङ गरेको यिनीहरू यो गाइजहरू हुन्छ नि।
प्लानिङ गरेको थियो यहीँनिर।
त्यतिखेरको मलाई अझै पनि याद छ क्या, जुन चाहिँ मेरो कति सब्सक्राइबर थियो त्यतिखेर,
त्यतिखेर लगभग 40-50 कति थियो, पछि
40-50 हजार सब्सक्राइबर थियो क्या। अनि हाम्रो चाहिँ रुमहरू पनि सबै थोक फाइनल भइसक्यो। अब चाहिँ हामी लगभग लगभग अब हामी सर्नै आँटेको होइन। अनि मम्मीसँग चाहिँ सही भर्खर पनि कुरा भएको थियो फोनमा, अनि त्यो कुरा भएर पनि हामीले रुम खोजेर पनि आएर पनि अहिले चाहिँ हामी यहाँ घुम्नलाई भनेर आएको छौँ। मेरो भाइ अनि मेरो दाईसँग घुम्न आएको छु। अनि जस यो दाईले पनि ओभर धेरै सपोर्ट गर्यो, जस यता हेर त दाई, जस ओभर धेरै सपोर्ट गर्यो हुन्छ नि, टेन्सन नगर्ने केस, तेरो राम्रो हुन्छ भनेर भनिदिएको छ होइन।
अँ, राम्रो भन्नु
जस एकदम मजाको छ। अनि यो भाइ त तपाईँहरूलाई चिन्नै भयो होला, यो भाइलाई चाहिँ, यो भाइ पहिल्यैदेखिको मेरो सपोर्टिभ नै हो र यसले मलाई जहिले पनि सपोर्ट गर्छ होइन तैँले मलाई। ल त्यही हो।
गर्नु पऱ्यो नि।
अनि अहिले चाहिँ हामी गौडामा आएको छौँ। अनि यो गौडामा चाहिँ पानी छैन जस्तो लागेको थियो कि मलाई चाहिँ, तर पानी वाइल्ड आएको रहेछ कि। हेर्नु त यहाँदेखि यस्तो दामी पानी आएको रहेछ, ओभर बबालकै गाइजहरू हेर्नु त यस्तो दामी छ। अनि तिमीहरू फर्स्ट टाइम आएको हो यहाँ?
फर्स्ट टाइम त होइन, कतिचोटि आइसकेको।
धेरैचोटि आइस, एक्लै आएको होला नि त। पानी कतिको चिसो छ? ओए ओए नहाल। मेरो दाइ चाहिँ ओभर धेरै सोझो छ क्या, अलिक धेरै सोझो छ, धेरै सोझो नहो ल नवराज। ल ओए चिसो छ, चिसो रहेछ। ल जाउँ न अब उतातिर, उतातिर जाउँ न उतातिर। र गौडामा चाहिँ एकदम बबाल हुन्छ क्या गाइजहरू, यतातिर आयो भने चाहिँ जस मुड अफ भएको छ भने एकदम फ्रेस हुन्छ होइन। अनि त्यही हो गाइजहरू, घर छोड्न चाहिँ एकदमै धेरै दुःख छ, तर के गर्नु अब बाध्यता हुन्छ नि। मम्मीलाई चाहिँ हामीले चाहिँ अब हुन्छ नि के देखाउनु छ अरे मम्मीलाई चाहिँ हामीले, मम्मीलाई चाहिँ हुन्छ नि अब के रहेछन् छोरा बुहारी जाँदाखेरि चाहिँ के हुँदो रहेछ भन्ने कुरा चाहिँ मम्मीलाई चाहिँ अब बुझाउनु पर्ने छ। अनि त्यति हो। अनि त्यही हो, पहिला उयो दोकानमा जाउँ न, त्यहाँ अस्ति हामीले सेकुवा पोलेर खाएको, ऊ यहाँनिर सेकुवा पोलेर खाएको ठाउँमा जाउँ न त। गएर यसो त्यहाँ गएर बस्थ्यौँ होइन, रेस्ट गरौँ। अनि लुगासुगा फुकालेर चाहिँ हामीले पौडी खेल्न जानुपर्ने हुन्छ। अब त्यस्तै हो गाइजहरू, अब घरको कुरा भन्यो भने त घरमै छँदैछ। अब आज चाहिँ चिल गर्न आएको हुन्छ नि, मलाई खासै भ्लग पनि बनाउनु चाहिँ मन थिएन, तर अब के गर्नु त अब होइन, रियालिटी हो, देखाउनै पर्यो। गाइजहरू हेर्न सक्नुहुन्छ आन्टीले चाहिँ यहाँ पसल पनि खोलेको हुँदो रहेछ। अनि आन्टीलाई तपाईँले चिन्नुभयो होला, मलाई तपाईँले चिन्नुभयो? म त्यही तपाईँकै पसलमा आएर सेकुवा पोलेर खाने भाइ हो म। आजभन्दा एक वर्ष अगाडि चाहिँ एकदम मजा आएको थियो। यहाँनिर आयो भने चाहिँ तपाईँहरूले के के पाउनुहुन्छ भनिदिनु आन्टी?
ए सेकुवा पाउँछ, चटपटे सटपटे।
चटपटे सटपटे सब पाउने रहेछ हुन्छ नि। अहिले चाहिँ हामी गएर त्यहाँनिर चाहिँ गएर हामी चाहिँ नुहाउने, नुहाउँदाखेरि चाहिँ हामी के खाने त खाजा भन्दा यो खाने अनि यो खाने। ल यति लग्यौँ ल, अहिले एकछिनमा आएर पैसा दिन्छु, क्युआर चल्छ नि? ल अँ ल ल अहिले एकछिनमा आएर म दिन्छु नि पैसा। ल ल निसल बोक,
यो चिसो पनि बोकिराखेँ एउटा।
बोक न,
एउटा चिसो पनि बोक्ने,
बोक मेरो भाइ बोक।
एउटा चिसो पनि बोकिराख न।
गाइजहरू यिनीहरूले चाहिँ मलाई कता कता घारी घारी कुदाउँदैछन् यार, के गर्नु यार। यिनीहरू तिमीहरूलाई त सबै थाहा रहेछ त यार, मलाई थाहा नभएको ठाउँ पनि तिमीहरूलाई थाहा रहेछ त यार। हँ तिमीहरू जहिले आउँथ्यौ हो? यिनीहरू दाजुभाइ लुकी लुकी आउँदो रहेछ यार। मलाई तिमीहरूले एक दिन सम्झेनौ, ठिकै छ तिमीहरूलाई ठिकै छ, तिमीहरूले मलाई एक दिन सम्झेनौ, ठिकै छ।
पानी परेको छ अहिले।
ओए पानी ओभर बबाल रहेछ गाइजहरू, हेर्नु त कस्तो दामी चिसो भइरहेछ यार। ओए गहिरो रहेछ त नि।
गहिरो रहेछ नि।
ओ यो पानी त खाँदा पनि हुन्छ होला यार।
खाएन।
गाइजहरू हेर्नु त पानी खाँदा पनि हुने रहेछ यार, यो पानी कस्तो बबाल रहेछ यार।
माथि माथि
ल अब चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ डुबुल्की मार्नुपर्ने हुन्छ, ओभर गर्मी भइरहेछ होइन। ओए लुगा फुकाल, लुगा फुकाल। अब हामीले डुबुल्की मार्नुपर्ने हुन्छ, ओभर बबाल छ होइन। पानी चाहिँ लाइक हुन्छ नि, खाँदा पनि केही हुँदैन यो पानी चाहिँ हुन्छ नि, हामीले होइन घरको भन्दा एकदम शुद्ध पानी हो यो, किनकि माथि पाहाडदेखि आएको पानी हो, हेर्न सक्नुहुन्छ यस्तो बबाल छ। यहाँभित्र त होइन, यहाँ त माछा पनि देखिँदैन रहेछ त यार। त्यो मान्छेले भन्छ नि सफा पानीमा कहिले माछा देखिँदैन, फोहोर पानीमा मात्रै माछा देखिन्छ भन्छ, रियल रहेछ क्या।
समुद्र जत्तिकै छ होइन।
हेर्दा सफा पानीमा कहिले माछा देखिँदैन गाइजहरू, हेर्नु त सफा पानीमा कहिले माछा हुँदैन रहेछ क्या। यो कुरा चाहिँ मैले पनि प्रत्यक्ष भयो यार आज, म थाहा थिएन यार।
हाम्रो ठाउँमा पनि छ राम्रो ठाउँ, जे होस् बुढाबारी।
ल यता चाहिँ अब लुगा फुकाल्छ नवराजले, छिटो उहाँ घारीतिर छिर केटा हो तिमीहरू, फुकाल न।
ल
ओए तौली ल्याइनस्। गाइजहरू हुन्छ नि हामीले चाहिँ कट्टु पनि फुकाइसक्यौँ। यतातिर आमा यो हो नि त ज्यान भनेको, खाएको ज्यान भनेको यस्तो हुन्छ गाइजहरू। अब यता अर्कोले पनि फुकालिरहेछ, यता भित्रबाट लाएर आएको रहेछ त। ओए ओए गयो त यो त, अनि हिप्पोपोटामस जस्तै भएर। ल गाइजहरू अब त्यही हो, म पनि अब यो बक्सरलाई पनि मैले फुकालिदिनु पर्ने हुन्छ, किनकि भरे चिसो हुन्छ, चिसो भए पछाडि फेरि मलाई मतलब चिसो लाग्न सक्छ होइन। अनि त्यही हो, यहाँनिर मैले लिएर आएको छु एकदम बबाल। यो कट्टुलाई चाहिँ हनुमाने कट्टु भन्छ अरे। ओ के भन्छ अरे यो कट्टुलाई? हनुमाने कट्टु होइन। ल त्यही हो। ओइ यो दिएन मलाई, यो दिएन, दिएन यो यत्रो ठुलो हेर्न, यत्रो ठुलो हुँदैन नि त मलाई।
म जान्छ यो। अँ जा हुन्छ नि त।
ओ यत्रो ठुलो हुन्छ यो, मलाई बगायो भने के गर्नु फेरि? यो त बगाउँछ त यार, हेर्नु त यत्रो ठुलो छ यार। ए यहाँनिर त मेरो हेर्न यत्रो छिर्दिन्छ यहाँ रे, पुरै छिर्दिन्छ यार यो त, छ्या यत्रो ठुलो छ यार। गाइजहरू मैले हेर्न सक्नुहुन्छ। अब चाहिँ गएर म डुबुल्की मारिदिनु पर्ने हुन्छ। पानी उपर चिसो नगर्न ओइ। ओए कस्तो कमेडी देखेको यार।
त्यो मलाई
अँ पानी चिसो छ, नताने नताने।
चिसो छ यार लास्ट।
ओइ मर्छस् नगर न यसलाई साला। ए समात त लगेर पानी फोनमा लाग्यो जाँठो।
लाग्दैन हौ, लाग्दैन। के गरेको दुईजना तिमीहरू? तिमीहरू यहाँ जिस्किन आएको, जिस्किन आएको? ओइ दाजुभाइ झगडा नगर न तिमीहरू। यहाँ तपाईँहरूले यहाँ यसो के के पकाएर खान सक्नुहुन्छ। अब यतातिर पनि छ त्यस्तै होइन, यस्तो छ, राम्रो छ ठाउँ चाहिँ।
पानी ओभर चिसो छ, हामीलाई जिस्किन एकदम धेरै रमाइलो भयो।
ठाउँ चाहिँ लास्टै राम्रो क्या,
ओभर बबाल रहेछ ठाउँ। तेरा बढी देखा त खै त्यो फ्याट धेरै रहेछ यार। आइज न यता,
तर डह्रो छ नि त तँभन्दा।
पानी ओभर चिसो रहेछ। कस्तो चिसो यार, आम्मामा। गाइजहरू पानी एकदमै धेरै चिसो थियो अनि जस एकदम धेरै रमाइलो भयो मलाई चाहिँ। अनि जस हुन्छ नि ओभर ओभर बवाल भयो क्या मलाई चाहिँ। पानीमा नुहाउनु ओभर दामी हुँदो रहेछ होइन। हिँड त पनि, ओइ यसलाई लगौँ त,
मजा आउँछ।
एकछिन एकछिन, कहाँ यहाँ लड्यो भन्छ नि एकछिन।
जान। ओइ यसलाई लगौँ न।
लग्नु होइन, आफै जान्छ नि अहिले पछि।
म नढेकाले नढेकाले अनि लड्यो भने खुट्टा भाँचिन्छ नि। हेर तल ढुङ्गा छ नि, यिनीहरूको त भर्नु न गाइजहरू कतिखेर ढेकालिदिन्छ त्यो हुन्छ नि। मस्ती गर्दा गर्दै ढेकालियो भने त फेरि तनाव हुन्छ, नदल न।
सेम्पू सबै दल्दैछ।
हेर्न यसलाई हातमा के ल्याएको यो, छि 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 गयो आच्छै। उता जान नदल न, नगर न माकुरी। यहाँ हेर गाइजहरू यसको टाउकोमा।
यस्तो डऱ्यो क्या त्यो।
ओए के गरेको नगर न। ओभर बवाल भइरहेछ
अयो
गाइजहरू। नेचुरल नेचुरल हो यो,
एकछिन
नेचुरल हो।
सुनिन्छ नि।
ओए तिमीहरू चाहिँ के साह्रो हो अनि जाऊ न गएर खेल न यहाँ। अघिसम्म चाहिँ गौडा जाउँ कि गौडा जाउँ भनेर मलाई पनि लिएर आयो होइन। अनि अहिले चाहिँ माकुरीहरू खेल्दै खेल्दैन यार, पौडी खेल्दै खेल्दैन। यिनीहरूलाई के गर्नुपर्ने हो? नगर न त के साह्रो है।
पौडी खेल्न आउँछ तँलाई? पौडी खेल्न आउँछ?
मलाई आउँछ,
त्यहाँदेखि आइज त लु, त्यहाँदेखि आइज त।
आउँछ के मलाई आउँछ। मैले कत्रो कत्रो गहिरोमा पौडी खेलेको छु भन्ने कुरा तँलाई थाहा नै छैन होला होइन। तपाईँहरूलाई पनि थाहा छ, अस्ति भर्खर पनि स्विमिङ पुल गएको थिएँ म।
सानोमा पनि हामी उता गएको त किन जीवनको पछाडि गएको हामी त
त्यही त त्यहाँनिर खेलेको, तर पानी चाहिँ ओभर बबाल। ओइ नवराज ओइ ओइ चाउचाउले न चाउचाउले, अब चाउचाउ खाऊँ यार, भोक लाग्यो, ओभर भोक लाग्यो यार गाइजहरू, कस्तो भोक लाग्यो। अहिले भर्खर खाना खाएको थिएँ। फेरि यस्तो ठाउँमा आए पछाडि अब हामी दारू पानी त्यस्तो केही खाइँदैन, खाने भनेको यस्तै चाउचाउहरू मासुहरू। अनि त्यहाँनिर मासु सोधेको, मासु चाहिँ फेरि रहेन रहेछ कि त्यहाँ, आज चाहिँ राखेको रहेन रहेछ, फेरि अरू बेला हुन्छ अरे। आज सकियो अरे, मान्छेहरू धेरै आएर सकियो अरे। अनि अब यही खाने हो हामी होइन, यही खाने। यहाँ बस न केटा हो यार, बिल्कुल मजा, एकदम मजा हुन्छ गाइजहरू यस्तो ठाउँमा बसेर खानालाई ओभर दामी हुन्छ। अनि त्यो पानी छेउमै पानी छ, हामी जे गर्न सक्छौँ। यहाँनिर हामीलाई गर्मी भयो भने भित्र खेलेर अनि हामी यसरी यहाँ चाउचाउ खान पनि सक्छौँ, ओभर दामी छ।
अड्क्यो भने पानी खाने त्यहीँ छ।
अर्को भने नि यी छ पानी, त्यो मात्रै फुटाएको थियो यिनीहरूले त। हेर्नुहोस् यो त साफ पारेछ नि यार। आमामा how fast यार, how fast भन्न म भन्दिनँ है, मैले नै हालेको छु। हेर्नु त यस्तो यस्तो मजाले हालेको छु। खोलामा बसेर खानुको मजा के छ अरे, एकदम बेग्लै छ।
बेग्लै छ
अनि हेर्नु एक दुईवटा मुरेको उयो पनि झरेर छ। यस्तो टिप त हामीले फोहोर गर्नु हुँदैन यहाँनिर टिप।
यो जान्छ उता अनि माछालाई हुन्छ क्या।
ए हो माछालाई हुन्छ नि साँच्चै।
यो त खानेकुरा हो नि त,
अँ त्यो पनि हो गाइजहरू। ल
अरू पो बेग्लै। प्लास्टिकको खोल चाहिँ यहाँ जहाँ पाइँदै नफ्याल त्यति हो।
खोलामा बसेर चाउचाउ खानुको मजा बेग्लै छ होइन त।
पानी नै
पानी खान खाइदियो त, खाइदियो त।
अलिक माथि खिच्छ हौ यहाँ।
पनि आएको अरे पौडी खेल्न, तेरो भाइ अरे हो,
तेरो भाइ तेरो मित हो, मित तेरो मित,
नवराजको भाइ अरे हो।
तेरो मित हो।
नवराजको भाइ हेर्न सक्नुहुन्छ गाइजहरू।
निकेशको गर्लफ्रेन्ड, निकेशको गर्लफ्रेन्ड होइन, केटी हो।
उयो त केटा हो नि, गएर हेर्ने फेरि केटा कहीँबाट गर्लफ्रेन्ड हुन्छ?
निकेशको
केटा भएर केटी रहेछ भने
केटी रहेछ नवराजको गर्लफ्रेन्ड।